नमस्कार सम्पूर्णमा फेरि पनि नमस्कार गर्न चाहन्छु। तपाईँहरूमाझ एउटा आज बिन्ती बिसाउन आएको छु। तपाईँहरूमाझ फेरि बिन्ती बिसाउँदैछु। रत्ननगर नगरपालिका 8 बाघमारा बस्नुहुने रमेश महतो, उमेर 30 वर्षको हुनुहुन्छ। उहाँको विगत एक वर्षभन्दा बढी उहाँको भइसकेको छ। मृगौला फेल भएको हुनाले मृगौला फेर्नुपर्ने, डाक्टरको अनुसार फेर्नुपर्ने भएकोले उहाँलाई उपचार खर्चको लागि तपाईँहरू माझ म अनुरोध के गर्न चाहन्छु भने उहाँलाई बचाइदिन हुनको लागि केही रकम जुटाइदिन हुनको लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र उहाँको अकाउन्ट माछापुच्छ्रे ब्याङ्क लिमिटेड टाढी शाखा रहेको छ। अकाउन्ट नम्बर रहेको छ रमेश महतोकै अकाउन्ट नम्बर रहेको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु। हामी स्क्रिनमा पनि, तपाईँहरूको स्क्रिनमा पनि हामी त्यो अकाउन्ट नम्बर दिनेछौँ। अकाउन्ट नम्बर तपाईँलाई जानकारी गराउन चाहन्छु 105097087760001 3मा चाहिँ उहाँलाई सहयोग गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। उहाँको आर्थिक स्थिति एकदमै नाजुक छ। उहाँको यही बसेको घर घडेरी मात्र रहेको छ। उहाँको खेतीपाती गर्ने कुनै पनि यो जग्गा जमिन छैन उहाँको। त्यसैले तपाईँहरूलाई म के भन्न चाहन्छु भने कृपया उहाँलाई चाहिँ बचाइदिनको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा मसँग हुनुहुन्छ आजको जुन बिरामीसँग सिधै म उहाँसँग अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ रमेश महतो हुनुहुन्छ मसँग। उहाँलाई चाहिँ अनुरोध गर्नलाई पनि सम्पूर्णलाई जुन हामीले हेर्ने सम्पूर्णलाई चाहिँ दर्शकहरूलाई चाहिँ अनुरोध गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, म रत्ननगर निवासी 8 बाघमारामा हाल अहिले बस्दै आएको छु। म बिरामी भएको लगभग एक वर्ष जति भयो। हस्पिटल जानलाई पनि पैसा छैन, डायलिसिसको लागि नि पैसा छैन। अहिले सुई लाउन पर्छ, औषधि खान पर्छ, धेरै समस्या छ अहिले। घरमा कमाउने खुवाउने कोही पनि छैन। अब कमाउने भनेको मै हो, मै यस्तो बुवा अपाङ्ग हुनुहुन्छ, आमा पनि त्यस्तै हो। अब काममा जाने भनेको एउटा बुढी हो, कहिले काम हुन्छ कहिले हुँदैन। त्यही पैसाले खाने, त्यही पैसाले हस्पिटल जाने। कहिलेकाहीँ हस्पिटल जानलाई भाडा नै हुँदैन। साइकलमा गयो भने जानलाई त सकिन्छ, डायलिसिस भएपछि आउन सकिँदैन, धेरै गाह्रो हुन्छ। कहिले सास फेर्न गाह्रो हुन्छ, कहिले के औषधि खान पनि फोक्सोमा पानी जम्छ, धेरै गाह्रो हुन्छ।
उहाँले पनि म अनुरोध गर्न चाहन्छु, सम्पूर्णले सुनिहाल्नुभयो उहाँको व्यथा र उहाँलाई बचाउनको लागि उहाँ अलिकता बोल्न पनि अलिकता नसक्नुहुन्न, तैपनि मैले जबरजस्ती बोल्न चाहिँ उहाँलाई सिकाइरहेको भनिरहेको छु। बोल्नलाई अनुरोध गरिरहेको हुनाले उहाँ बोल्न नसक्नु भएको कारणले गर्दा म बोल्न पुगेँ। तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, उहाँको कुरा सुन्दाखेरि मलाई नै नराम्रो लागिरहेछ अहिले भन्नुपर्दा मन नै कटक्क खाइरहेको छ। त्यसैले तपाईँहरूलाई भगवान रूपी जुन मेरो भगवान रूपी दर्शकहरू हुनुहुन्छ उहाँलाई अनुरोध गर्न चाहन्छु, कृपया उहाँलाई बचाइदिनको लागि तपाईँहरूको एकदमै मनकारी जुन देश विदेशमा रहनुहुने आमा बुवा दिदीभाइ बहिनीहरू, त्यसै गरी नेपालमा बस्नुहुने सम्पूर्ण जुन मनकारी हुनुहुन्छ सङ्घ संस्था, त्यसै गरी देश विदेशमा बस्नुहुने दाजुभाइहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले उहाँलाई बचाइदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस् न।
नमस्कार।